हामी चाहिँ अब च्याउ खोज्नु हिँड्यौँ है साथीहरू, च्याउ खोज्नु हिँड्यो।
कहाँ मर्नु हुन्छ नि। होइन,
च्याउ दसैँ च्याउ,
यहाँबाट त मुटु खोज्छ, मैले त बाँस तान्नै छोडेको, आफ्नै काट्दिनँ म। अलिक घानाको 50 रुपियाँ, घानाको 50 रुपियाँ।
दसैँ च्याउ खोज्नु लाग्यो है। आयो खाना पिउला कहाँबाट ल्याउला भन्थ्यो। अब हामी चाहिँ दसैँमा के छ
होइन, यताको सजिलो छ नि, यहाँबाट सिधै माथि विनोदको घर पनि
त्यो माथिको चाहिँ झुप्पे डाँडा। नलडौँ है गाइज। अनुहार के विधि कालो तेरो भन्थ्यो। के को बोट हो यो फेरि? नयाँ प्रजातिको बिरुवा पनि छ हाम्रो करागनमा, बारीको डिलमा।
कताबाट हो?
बाटो कता अरे? यतै हो, त्यहाँबाट बाटो छ र।
तर गाह्रो हो क्या अहिले।
च्याउ च्याउ आयो, च्याउ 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 च्याउ।
दसैँ आएको छैन, दसैँ देखेको छैन।
यो दसैँमा खाने च्याउ भएर दसैँ च्याउ भएको कि नाम चाहिँ दसैँ च्याउ हो। 3 घन्टाको इन्टरभ्यू लिइदिउँ क्या हो सुनिल दाईको, सोधेर सोधेर क्या।
यो भनेको के छैन, पछि भएर।
धरान 5 ठिङ्गाबारी चाहिँ देखेको छैन। पानमा ए खैरेनी देउराली चाहिँ क्लियर देखिरहेको छ है। फेरि हावा भन्ने चिज चाहिँ कता गएछ यार, च्याउ स्याउ छैन, पसिनै पसिना भएर जस हिँड्नुपर्छ कहिलेकाहीँ, हिँडाइ मात्रै म चाहिँ। यो च्याउ चाहिँ त्यत्तिकै महँगो भएको होइन रहेछ क्या, यस्तो खोल्ची मारेर टिप्नु पर्ने रहेछ होइन साथीहरू, गाह्रो छ है।